काठमाडौँ उपत्यकामा फोहोर व्यवस्थापनमा गम्भीर संकट निम्तिएपछि सहरी विकास मन्त्री कुलमान घिसिङले बञ्चरेडाँडा स्थित ल्यान्डफिल साइटको निरीक्षण गरेका छन्। उपत्यकाका सडक फोहोरले दुर्गन्धित हुँदै गएको अवस्थामा मन्त्री घिसिङले स्थानीय प्रशासन, फोहोर व्यवस्थापनसँग सम्बन्धित अधिकारी र स्थानीय प्रतिनिधिसँग छलफल गर्न बञ्चरे डाँडाको निरीक्षण गरेका हुन्। यो निरीक्षणलाई उपत्यकाको दैनिक जीवनमा प्रभाव परिरहेको फोहोर संकटलाई केन्द्रमा राखेर समाधानको बाटो खोज्ने प्रयासका रूपमा लिइएको छ। उपत्यकामा काठमाडौँ महानगरपालिका र अरू स्थानीय तहबाट दैनिक 1200 टन भन्दा बढी फोहोर जम्मा हुन्छ। सिसडोल ल्यान्डफिल साइटको क्षमता यसअघि नै सीमित भइसकेको छ। त्यो सँगै बञ्चरेडाँडा ल्यान्डफिललाई फोहोर व्यवस्थापनको वैकल्पिक स्थलका रूपमा विकास गरिएको थियो। तर विगतका वर्षमा यो साइटसँगका विभिन्न समस्याले गर्दा फोहोर व्यवस्थापन पूर्ण रूपमा प्रभावकारी हुन सकेको छैन। मन्त्री घिसिङले निरीक्षणका क्रममा साइटको पूर्वाधार, फोहोर विसर्जन प्रक्रिया तथा वातावरणीय प्रभावबारे विस्तृत जानकारी लिएका छन्। स्थानीयले फोहोर विसर्जनले हुने वातावरणीय प्रदूषण, पानीका मुहानमा असर, स्वास्थ्य जोखिम र सडक अवरोध जस्ता समस्याबारे चिन्ता व्यक्त गर्दै आएका छन्। 2079 भदौमा स्थानीयले सडक अवरुद्ध गरेपछि फोहोरका गाडी बाटोमै रोकिएका थिए। त्यो सँगै उपत्यकामा फोहोर थुप्रिने संकट निम्तिएको थियो। अहिले पनि पुरानै स्थिति दोहोरिएको छ। 2080मा गरिएको एक अध्ययनमा बञ्चरेडाँडा क्षेत्रमा फोहोरका कारण माटो र पानीमा प्रदूषण बढेको पाइएको थियो। त्यसले स्थानीय किसानको कृषि उत्पादनमा असर पुगेको छ। स्थानीयले विगतमा सरकारसँग 18 बुँदे सहमति गरे पनि ती कार्यान्वयन नभएको भन्दै पटक पटक विरोध प्रदर्शन गरेका छन्। गएको असोजमा गरिएको छलफलमा पनि सहमति जुट्न सकेन। त्यो सँगै फोहोर विसर्जनमा अवरोध सिर्जना भएको थियो। यी समस्याका कारण उपत्यकाको फोहोर व्यवस्थापन दिगो हुन सकेको छैन। स्थानीयले स्वास्थ्य जाँच, मुआवजा तथा पूर्वाधार विकासको माग गर्दै आएका छन्। निरीक्षणका क्रममा मन्त्री घिसिङले फोहोर छुट्याउने प्रक्रियालाई कडाइका साथ लागू र स्थानीयसँगको सहमति कार्यान्वयन गर्न निर्देशन दिएका छन्। आफूहरूसँग यसअघि भएका सहमति कार्यान्वयन नभएको भन्दै स्थानीयले फोहोर व्यवस्थापनमा अवरोध गरेपछि मन्त्री घिसिङ आइतबार बिहान त्यहाँ पुगेका हुन्। शुक्रबारदेखि स्थानीयले फोहोर बोकेको गाडीहरूलाई ल्यान्डफिल्ड साइटमा जान दिएका छैनन्। उनीहरूले माग सुनवाई नभएसम्म फोहोर विसर्जन गर्न नदिने अडान राखेका छन्। फोहोर विसर्जन कार्य वैज्ञानिक रूपमा व्यवस्थित हुनुपर्ने लगायत विगतमा भएको सहमति कार्यान्वयनको माग गर्दै स्थानीयले फोहोर फाल्न अवरोध गरेको बताएका छन्। सिसडोल बञ्चरेडाँडा कुडुले ल्यान्डफिल्ड क्षेत्रमा फोहोर व्यवस्थापनका लागि यसअघि भएको 18 बुँदे सहमति कार्यान्वयन हुनुपर्ने उनीहरूको माग छ। 2079 जेठ 26मा काठमाडौँ महानगरसँगको 18 बुँदे सहमतिमा फोहोर विसर्जन रातको समयमा मात्र गरिने, दुर्गन्ध नआउने प्रबन्ध मिलाउने, फोहोर बोकेका गाडीले लिचड नचुहाउने र फोहोर विसर्जन पश्चात लिचड खोलामा जान नदिन वैज्ञानिक व्यवस्थापन गर्नुपर्ने सहमति थियो। शुक्रबार भने सहरी विकास मन्त्रालयले स्थानीयलाई वार्तामा बोलाएको थियो। यता काठमाडौँबाट फोहोर लिएर गएका गाडीहरू बाटोमै रोकिएपछि र स्थानीयसँग वार्ताको प्रयास भए पनि समाधान ननिस्किएपछि महानगरपालिकाको वातावरण व्यवस्थापन विभागले सूचना जारी गर्दै अर्को व्यवस्था नभएसम्मका लागि आफ्नो घर, पसल तथा व्यवसायबाट उत्सर्जन हुने फोहोरलाई घरमै सुरक्षित तवरले राख्न अनुरोध गरेको छ।